काङ्ग्रेस एमाले देश लुट्नलाई टेन्डर पारे जस्तो गर्दैछन्, मन्त्रीहरूको कमाउन प्रतिस्पर्धा छ, राजेन्द्र लिङ्गदेन। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भिजिट भिसा प्रकरणको मुद्दा आफूहरूले 2 महिनादेखि उठाउँदा पनि सरकारले नसुनेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भने, काङ्ग्रेस र एमाले जस्तो दुई ठूला पार्टी मिलेर सरकारले देश लुट्नलाई टेन्डर पारे जस्तो व्यवहार भइरहेको छ। कुन मन्त्रीले कुन मन्त्री भन्दा छिटो, कसले धेरै कमाउने भन्दै प्रतिस्पर्धा चलिरहेको छ। उनले सरकारका एक दर्जन मन्त्रीहरू विवादमा आएको भन्दै तिनीहरूको छानबिन गर्नुपर्ने अवस्था आएको बताए। उनले भ्रष्टाचार कहाँ कहाँ छ भन्दा पनि कहाँ छैन भनेर खोज्नुपर्ने अवस्था आएको बताए। उनले भने, भिजिट भिसा मात्रै होइन, दर्जनौं मन्त्रीहरूको विषय आइरहेको छ। बजार भाउ बढाएर कमिसन खाइरहेको कुरा आइरहेको छन्। ती सबैको छानबिनका लागि उच्च स्तरीय न्यायिक छानबिन आयोग गठन हुनुपर्छ। त्यस बेलासम्म हाम्रो विरोध जारी राख्छौँ। उनले सदनमा संख्याको बलले पेलिरहेको सडकबाट टुङ्गो लाउनेतिर जाने सरकारलाई चेतावनी दिए।